जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, सरकारले प्रधानमन्त्री बन्नुभयो तर कर्णालीबाट कोही पनि मन्त्री बनेको छैन, अहिलेसम्म बन्न सक्ने सम्भावना पनि छैन। कर्णालीलाई हामीले किन उपेक्षा गर्ने? कर्णालीको विकास र समृद्धिमा किन दलहरू चुके, किन अहिलेको सरकार चुक्यो र कर्णालीलाई किन विशेष प्राथमिकता राखेर हाम्रो देशमा नीति, ऐन, कानुन र संविधान बन्दैन? किन विकासका मोडलहरू कर्णाली केन्द्रित हुँदैनन्? हामीले बारम्बार कर्णालीकै विषयमा विशेष चर्चा गरेका छौँ। आज कर्णालीका चारजना जेनजीहरू हुनुहुन्छ, कोही घाइते हुनुहुन्छ, कोही अभियन्ता हुनुहुन्छ। यहाँहरू चारैजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ, धन्यवाद।
नमस्कार। अब तपाईँहरू कर्णालीको एजेन्डा बोकिरहनु भएको छ। कर्णालीमा आज विकास भएको छैन, समस्या छ, भ्रष्टाचार छ। जेनजीहरूले एउटा अभियान सुरु गरे तर कार्यान्वयन भएन। फेरि के भन्नुहुन्छ?
यस्तो छ दाइ, सुरुमा सर्वप्रथम हजुरलाई हामीलाई यो जुन अवसर दिनुभयो, हामी कर्णालीको जनताको, कर्णालीको जेनजीको आवाज सुन्ने एउटा प्राइम टाइम्स टेलिभिजनलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। यो प्राइम टाइम्स टेलिभिजन हामी जेनजीहरू शहीद भए पनि वर्षौँ वर्ष चलिरहोस्, हामी शुभकामना दिन चाहन्छु। र तपाईँको प्रश्नतिर म आएँ। हामी जेनजीले जुन शहीद भएका साथीहरूको सपना, हामी घाइते साथीहरूको त्याग र हिजो सङ्कलित जेनजीहरूको एजेन्डा जुन थियो नि, त्यो एजेन्डामा हाम्रा अहिलेका जेनजी लिडरहरू चल्नु भएन। यसमा हामीले कर्णालीले पाउनुपर्ने केही पाएनौँ। त्यसो हुनाले हामीले चाहिँ यसको विद्रोह नै गर्नुपर्छ भनेर, हामीले यसको भण्डाफोर नै गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। यसमा चाहिँ तपाईँहरूले साथ दिनुभएको छ।
हाम्रो कर्णालीको विकास गर्नुपर्छ होइन? तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा हो त कर्णाली?
ओ एकदमै कार्यकारी प्रधानमन्त्री निष्पक्ष ढङ्गले आओस्, भोलिको दिनमा ऋषि धमला आओस्। हामी ऋषि धमलालाई कर्णालीबाट कति हौँ 16 लाख भोटरहरू छ अहिलेसम्म, लगभग लगभग मलाई लाग्छ 16 लाख भोटर ऋषि धमलाको पक्षमा आउँछ। त्यो मुद्दालाई अगाडि जाउँ न। तर आजको दिनमा संसदीय व्यवस्था नै मान्नुपर्ने थियो भने बलिदान दिएको लागि दिएको, त्यत्रो 72-73 जना साथीहरू शहीद के को लागि भएको? पुरानै पार्टीसँग पछि हामीले झोला बोक्नुपर्ने थियो भने हामीले यत्रो त्याग, हामी यत्रो गोली खानुको कारण के? यो विषयमा पनि यो अहिले भर्खरको आजकलको सरकारले सोच्ने कि नसोच्ने?
अहिलेको सरकारले चाहिँ नि तपाईँहरूसँग अन्तर्क्रिया पनि गरेन होइन? जेनजीहरूले पनि किन कर्णालीलाई चाहिँ सँगै लिएर जान चाहेन नेतृत्वकर्ताले?
यस्तो छ दाइ, कर्णालीमा लिडर कोही बन्न सक्दैनन्, झोले चाहिँ बन्न सक्छन्। हो, त्यही झोले बनेर नै आज कर्णाली लिडर गर्न सकेको छैन। आजको दिनमा को संयोजक छ हामीलाई थाहा छैन फेरि, तर हामी कर्णाली बनाउनुपर्छ भनेर 2018 2018देखि हामी लागि परेका छौँ। साथीहरू हुनुहुन्छ, हामीले एउटा अभियान चलाएका थियौँ, कर्णाली युथ भोलिन्टियर जस्ता संस्था खोलेका थियौँ। कर्णालीका 10वटा जिल्लामा गएर जुन कोरोनाको बेला एउटा सिटामल नपाएर मरिरहेको बेला हामी साथीहरू लागि परेका थियौँ। त्यो कुरा त कसरी जेनजी साथीहरूले अहिले बुझिरहनु भएको छैन नि। कुन आधारमा अहिले आज चाहिँ कर्णालीको साथीहरूलाई लिडरसिप मानिरहनु भएको छ, मलाई हामीलाई त्यो विषयमा थाहा छैन। तर कर्णाली अवश्य कर्णाली एक दिन सफल हुन्छ। ऋषि धमला जस्ता बौद्धिक व्यक्तित्व युवाको ढुकढुकीलाई यो देशमा कार्यकारी प्रधानमन्त्री बनाएर कर्णालीले चाहिँ एउटा इतिहास रच्न चाहिँ सफल हुन्छ।
अब कर्णालीलाई हामीले साथ दिनैपर्छ, कर्णालीको विकास र समृद्धिमा लाग्नुपर्छ। आजको दिनमा कर्णालीको समस्या के हो? जेनजीले अब के गर्छ त? तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू सरकारमा नजाने नै हो त? ठ्याक्कै तपाईँको परिचय सहित, किन जनताले तपाईँलाई हेरिरहेछन्।
कर्णाली हजुर, म चाहिँ हरि अधिकारी, घर मेरो जुम्ला।
हरिजी,
म विगत 5 वर्षदेखि यो देशमा कृषि क्रान्ति गर्नुपर्छ भनेर 7 प्रदेश कृषि मण्डी 753वटा स्थानीय तहमा पब्लिक कृषि सङ्कलन केन्द्र स्थापनाको महाअभियान सञ्चालन गरेको व्यक्ति। पर्सनल घरको सम्पत्ति बेचेर लगभग 51 लाख रुपियाँ कृषि क्षेत्रमा क्रान्ति गर्नुपर्छ भनेर त्यो प्रोजेक्टका फाइलहरू बनाउँदै खर्च गरेको व्यक्ति। र यो देशमा युवाहरूलाई रोक्नुपर्छ, त्यो रोक्नको लागि कृषि क्षेत्र नै पहिलो माध्यम हो भनेर एयरपोर्टमा गएर 4500 पिस टी सर्ट, यो देशलाई तिम्रो खाँचो छ, धेरै नबस्नु विदेश, देशले आँसु होइन पसिना मागेको छ भन्ने युवा हो म जेनजी हो। त्यसैले अहिलेको मोमेन्टमा चाहिँ जेनजीले जुन परिवर्तन ल्यायो नि, त्यो परिवर्तनमा अघिल्लो पुस्ता जुन सुदन गुरुङको पुस्ताले त्यो बिर्सिसक्यो। त्यसैले कर्णालीको पुस्ता के चाहन्छ भने अब मन्त्रीमण्डल होइन, अन्तिम सरकारको कुरा छैन, संविधानको पक्षमा छैन, संविधान पक्षमा भएर आन्दोलन भएको होइन।
कर्णाली पुस्ता जेनजी पुस्ताले सरकारमा जान चाहँदैन, सरकारमा जान चाहँदैन।
कर्णालीको जेनजीले अब संविधान चाहेको छैन, यो संविधान मानेकै होइन।
के चाहेको छ? के चाहेको छ कर्णालीको जेनजीले?
कर्णालीको जेनजीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली चाहेको छ। प्रदेश खारिजमा बहस गरौँ, प्रदेश राख्ने कि नराख्ने पनि बहस गरौँ। 2046 सालभन्दा यताको हाई प्रोफाइल भएका कर्मचारी नेताको सम्पत्ति छानबिन आयोग बनाऊ। कर्णालीको जेनजीले यो चाहेको छ। त्यसैले अहिले चाहिँ म के भन्छु भने चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हाम्रो आन्दोलन 23 र 24 गते अरबौँको सम्पत्ति नष्ट गर्ने, 76 जनाको लास बनाउने अनि 4500 मान्छेहरू घाइते बनाउनको लागि बनाएर यही अन्तरिम सरकार सुशीलाको सरकार ल्याउनलाई मात्र हो।
नष्ट भयो, आगजनी भयो।
82को चुनावलाई 84मा के अरे 84को चुनावलाई 82मा गर्नलाई मात्र हो त? होइन नि। त्यसैले कर्णालीको युवा भनेको, कर्णालीको जनता भनेको सचेत छ, कर्णालीको जेनजी भनेको एकदम सचेत छ, आफूले बोलेको कुरामा दृढ छ। त्यो पदको लोभमा दुई चार पैसामा बिक्ने कर्णालीको युवा छैन। कर्णाली अब चाहँदैछ आइएनजी रोहित कर्णाली। त्यसैले कर्णालीको युवाले आज मन्त्रीमण्डलको लागि जुन कर्णालीबाट एउटा मन्त्री छनौट गरेर भन्छ, हामी कर्णालीको पुस्ता युवाले जेनजीले के भनेका छौँ भनेपछि यो मन्त्री चाहिँदैन, किन जाने उनीहरू त हाम्रोबाट जस्तै जेनजीको एजेन्डा बिर्सिसकेपछि किन जाने भन्नु न, किन जाने, जानुको अर्थ रह्यो।
कर्णालीलाई मन्त्री चाहिँदैन अहिले, मन्त्री परिषदमा नजाने कर्णाली।
त्यसैले कर्णालीको युवा अब सरकारमा जाँदैन। यदि पढिआएको खण्डमा यिनीहरूले हाम्रो जेनजीको मुद्दालाई पुरा गर्न सक्दैनन् भनेपछि अब कर्णालीको जेनजीले बरु सडक आन्दोलनको घोषणा गरेर घोर विद्रोह चाहिँ अगाडि बढ्छ। यो हेर्नु,
अब तपाईँहरू सडक आन्दोलनमा जाने कर्णालीका जेनजीहरू
अझै पनि एकचोटि मौका छ यिनीहरूको, अझै पनि मौका छ, यिनीहरू सच्चिने मौका छ। जस्तै पुराना जस्तै शेरबहादुर देउवा, केपी ओली तिनीहरूको त 30औं वर्षको घाउ थियो त, त्यसरी निकाले भने जेनजीले अब यिनीहरूको त आलो घाउ छ। मेरो खुट्टा गोली लागेको हेर्नुहोस्, म गोली लागेको दुईटा गोली लागेको, यहाँ र यहाँ गोली लागेको युवा हो म, यहाँ गोली लागेको यहाँ लागेको हेर्नुहोस्। किन म अगाडि नबोलेको भनेपछि हामी कर्णालीको युवाहरू सचेत छु, गर्ने मान्छेलाई साथ दिन खोज्छु। त्यसैले हामी किन नबोलेको भने गर्दैछन् भने साथ दिनुपर्छ भने नबोलेको। अब यिनीहरूले गर्ने मौका देखिएन नि, हामीले सोच्ने बुझ्ने मौकै छैन नेपाललाई, किनभने विश्वका देशहरू धेरै अघि गइसकेका छन्, नेपाली धेरै पछि छ। त्यसैले नेपाललाई अघि बढाउनको लागि अब जेनजीले सोच्ने बेला भएको छ नि। त्यसैले यी विदेशीका दलालहरू सुदन गुरुङ बिकिसकेका छन्, अन्तिम संस्कार सुशीला कार्कीहरू बिकिसकेका छन्। अब मन्त्री बन्नको लागि आज मलाई एउटा कुरा के चाहिँ तपाईँलाई भन्छु भने मलाई के चाहिँ थाहा भयो भनेपछि अस्ति म मन्त्री बन्छु यो देशको, म यो देशलाई सम्हाल्छु भनेर जब धरानबाट हर्कसाम्पाङ आएँ त्यतिखेर मलाई जहाँ मन्त्रीको लागि यत्रा काठमाडौँमा अब गरिरहेको थिएँ, तपाईँ त नरुनु पर्ने, क्षमतावान मान्छे 6 महिनापछि चुनाव लडेर आउँदा हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। तर यो देशभित्र जब विदेशी शक्ति रहेछ नि, यो देशका सच्चा नेपालीलाई कोही देख्दैन रहेछ नि, तब मलाई थाहा भयो कि सच्चा नेपालीलाई त यहाँ मौकै यहाँ त अपर्च्युनिटी रहेनछ। यहाँ त मन्त्री बन्नको लागि त सुशीलाको के अरे एम्बेसी धाउनु पर्ने रहेछ, भारत एम्बेसी, अमेरिकन एम्बेसी, विदेशी एनजिओहरू धाउनु पर्ने रहेछ, अनि मन्त्री हुन पाउने रहेछ भन्ने त बल्ल थाहा पाएँ कि। त्यसैले अब कर्णालीको जेनजीले के चाहन्छ भनेपछि मन्त्री बन्नको लागि एम्बेसी धानु पर्दैन, मन्त्री बन्नको लागि एम्बेसी धानु पर्दैन, नेपालीको मन जित्नुपर्छ भन्ने बनाउनको लागि हामीले एजेन्डा बिर्सेको छैन।
होइन, मन्त्री भनेको ठुलो कुरा होइन।
जसरी सुन्नुहोस्, एकैछिन सुन्नु, तपाईँले फेरि अर्को कुरा तपाईँले पनि के बुझ्नु पर्यो भने चाहिँ प्रवेश दालहरू आए, प्रवेश दालहरू क्रान्ति गोली खाएका युवाहरू हुन् त, बोलेर यो देश बन्ने भए, बोलेर यो देश बन्ने भए, बोलेर यो देश बन्ने भए केपी ओलीले देश बनाउँथे नि।
होइन, केपी ओलीले बनाइसक्थ्यो अहिलेसम्म, केपी ओलीले बनाइसक्थ्यो।
अर्को जेनजीको लिडर भनेर जो आएको छ नि, के अरे त्यो आन्दोलनको दिनमा भाग्ने निरज ढुङ्गाना,
निरज ढुङ्गाना
निरा ढुङ्गाना
आज निरज ढुङ्गाना सुन्नुहोस्, आज निरज ढुङ्गाना एकैछिन सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, एकैछिन सुन्नुहोस्।
दाइ कपाल ठुलो हुँदैमा, ह्यान्डसम हुँदैमा, दुई चारजना केटीले उसको लाइक हान्दैमा उसलाई हामीले नेता मानिदिनु पर्ने
निरज ढुङ्गाना आन्दोलनमा कहाँ थिए? हरि अधिकारी पहिलो गोली खाने हरि अधिकारी हो। गर्ने मान्छेलाई साथ दिनुपर्छ भने चुप्प लाग्यो त अब चुप सहनीय छैन, मेरो देश डुबाउन मिल्दैन। त्यसैले हरि अधिकारी अब अघि आएको छ। विगत 5 वर्षदेखि युवालाई नेपाली जनताले दाँच्नु पनि पर्यो नि, देशमा लगानी कसले धेरै गरेको छ, युवाको लगानी कसले गरेको छ। अहिले पनि म 30 जनालाई रोजगार दिएको मान्छे हो, काठमाडौँभित्रमा आफै आत्मनिर्भर भएको मान्छे हो। अझै पनि म अरूलाई रोजगार दिनुपर्छ, रोजगार सिर्जना गर्ने, देशभित्र लगानी गर्नुपर्छ भन्ने मान्छे हो।
होइन, पद भनेको ठुलो होइन हरिजी।
त्यसैले कर्णालीको युवाले मन्त्री जस्तो पदलाई मन्त्री छनौट गर भन्दा अस्वीकार छ, यो हाम्रो एजेन्डाभन्दा बाहिर गइसक्यो, हामीलाई मन्त्री चाहिएन।
हो।
यदि गर्छौ भनेपछि
त्यसैले आज हामी ऋषि धमलासँग किन आयौँ? ऋषि धमला पनि हामी सत्य निष्पक्ष छ है, त्यहाँ जानुपर्छ भनेर आएको नि
त्यसैले गर्छौ भनेपछि तिमीहरू यो एजेन्डामा गर, तिमीलाई साथ दिने हामी छौँ, हामीलाई मन्त्री पद चाहिँदैन भनेर अस्वीकार गरेर हामी आएको।
हो।
त्यसैले म धेरैजनालाई अल्टिमेट दिनु छ यहाँ।
यदि देश बनाउनु छ भने तिमीहरूको सन्तान पनि यस देशमा हुर्किने हो। आज तिमीहरूले कमाए पनि तिमी बाउले कमाएको सम्पत्ति छोरालाई पुग्दैन भन्छन् नि। त्यसैले यो देश बनाउनुको लागि विदेशी दलालको पछि नलाग्नुहोस्, विदेशी एम्बेसीसँग नमिल्नुहोस्। देश बनाउनुको लागि सच्चा देशप्रेमी भएर सोच्नुहोस्। अब समय आएको छ जिरोबाट नेपाल बनाउने। नेपाली कर्णालीको जेनजीले के चाहन्छ भनेपछि अबको 5-6 वर्षपछि फेरि क्रान्तिको योजना बनोस्, फेरि क्रान्ति बनेको देशलाई ध्वस्त बनाउनतिर नजाओस्। एकचोटि सोच्नुहोस् त स्थिति तपाईँ, नेपाल भ्रष्टाचार थियो तर एउटा सिस्टममा गइसकेको थियो। यो विदेशीको चलखेलले गर्दा यो देशलाई फेरि नष्ट जिरोमा पुर्यायो नि। त्यसरी नै अब यो यतिखेरै यो टुङ्गोलाई यो हामी प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा गएर यो देशलाई एउटा टुङ्गोमा पुर्याएर सिस्टमेटिक रूपमा विकासको मोडालिटीमा हामी गएनौँ भनेपछि फेरि हाम्रो देश अलिकति विकासको मोडालिटीमा अघि बढ्दै गर्दाखेरि फेरि विदेशीको शक्तिले गर्दा हामी जस्तै नेपाली नेपालीलाई लडाएर यो देश ध्वस्त बनाउनेछन्। त्यसैले अब हामीले यो देशलाई ध्वस्त आन्दोलनको पछाडि जान दिन्नौँ।
टुङ्गो बन्ने छ।
कर्णालीको जेनजी एकदम एकजुट भइसकेको छ। अब कर्णाली एक भएर कर्णालीको जेनजीहरू एक
कर्णालीका जेनजीहरू एक छन्। अब तपाईँहरूको चाहिँ आजको दिन माग के त? कर्णालीको जेनजीको 1 2 3।
हाम्रो माग भनेको त्यही हो। पहिला चाहिँ हामी के कारणले चाहिँ आन्दोलन गऱ्यौँ है, आन्दोलन गर्नुको कारण के थियो होइन, आन्दोलन पछिका हाम्रा एजेन्डाहरू के थिए, के कारणले हामी जेएनजी चाहिँ सडकमा आयौँ त हो, त्यो कुरा बिर्सिनु भएन कि। अहिलेका लिड गर्ने मान्छेहरूले, सुदन जस्ता मान्छेहरूले चाहिँ हाम्रा एजेन्डाहरू बिर्सिए भन्ने नै हो कि होइन। पछिल्लो चरण उनीहरूले हाम्रा एजेन्डामा प्रति चाहिँ कुनै पनि चासो नदेखाइरहँदाखेरि उनीहरू स्वार्थमा डुबे के। उनीहरू कहिले मन्त्रीको लागि दौड्ने, कहिले के को लागि दौड्ने, कसै गुरु गुरुमा लडाइदिने, फरक फरक रेस्टुरेन्टमा गएर बस्ने होइन, कहिले कहाँ बोलाउने, कोही घाइतेलाई एउटा रेस्टुरेन्टमा बोलाउने, अर्को घाइतेलाई अर्को रेस्टुरेन्टमा गएर बोलाउने, घाइतेलाई गएर मलाई समर्थन गर, मलाई संयोजकमा समर्थन गर, यसलाई मन्त्रीमा समर्थन गर भनेर भनेका छन् नि त। हो, हाम्रा मुख्य एजेन्डा के हो भन्दाखेरि हामी सुरुवाती चरणमा चाहिँ आन्दोलनमा गइरहँदाखेरि हाम्रा एजेन्डा के थिए त? हो, ती एजेन्डाहरू चाहिँ अहिलेको सरकारले, हामीले बनाएको सरकारले, हामीले लडेर ल्याएको सरकारले चाहिँ हाम्रा एजेन्डा बिर्सिए मुख्य
बिर्सिसक्यो,
अब सुशीला कार्की प्रधानमन्त्री भएको 1 महिना पुग्यो, उहाँले सुधार गर्न सक्नु भएन।
गरी। एक महिना पुग्यो हजुर, एक कुनै पनि अहिलेसम्म सुधार भएकै छैन हो।
रिजल्ट निकाल्ने मान्छेले एक दिनमा पनि निकाल्न सक्छ क्या,
हाम्रो अहिलेसम्म चाहिँ हामी जेएनजीसँग कुनै पनि त्यस्तो एजेन्डाप्रति चाहिँ कुनै पनि डिस्कस भएको छैन, वार्ता भएको छैन कि उनीहरू अहिलेसम्म चाहिँ खेलमेलमै लागिरहेका छन्।
कर्णालीमा को छ संयोजक जेनजीहरूको?
हामीले त्यो थाहै छैन,
हामीलाई थाहा छैन,
हामीले तोकेकै छैन।
हामीले बनाएका छन् त्यो चाहिँ एकजना असली सुन्नु, एकछिन सुन्नुहोस् न,
तोकेको छैनौँ। ल दाइ सुन्नु न, कर्णालीमा नेता जेनजी नेता थियो भने आज बाटाटोरीमा कर्णाली हुन्थ्यो नि,
कर्णालीको जेन्जीहरू, कर्णालीको जेन्जी सुन्नुहोस्,
एकछिन सुन्नुहोस् न, यो आन्दोलन भन्ने त हाम्रो काठमाडौँ मात्रै भएको होइन नि त, सुर्खेतमा भएको छ, कालीकोटमा भएको छ, जुम्लामा भएको छ, सब ठाउँमा घाइते भएको छ। उनीहरूको आवाज खै त?
देशैभरि भएको छ,
कालीकोटमा दुईजनाले, काठमाडौँमा दुईजनाले एकजनाले संयोजक हो भन्दा बित्तिकै संयोजक मानिदिने खै त? यो कर्णालीका मान्छेको पीडा बुझेको उनीहरूले के चाहन्छन्, कर्णालीका घाइतेले के चाहन्छन् त्यो बुझ्नु पऱ्यो नि त होइन। यो आफ्नै मनमार्जी तरिकाले गरेर हुन्छ? हाम्रा मुख्य उयो हाम्रा संयोजक भनिनेहरूले पनि देशभरि संयोजकमा त पुरै विवाद छ नि होइन। उतिखेर हामीलाई एक्सेस पनि थिएन कि हामी जान सक्थ्यौँ, हामी हुन सक्थ्यौँ होइन। उतिखेर हामीले त्यो जाने वातावरण थिएन, सेनाले हामीले रोकेको थियो बाटोमा
क्षमता भएको मान्छेहरू
अहिले पनि कोही भएको छैन, हामी नै हो।
होइन। त्यही भएर चाहिँ अब हाम्रो चाहना, अब हाम्रो चाहना के हो भनेपछि कर्णाली हामी एकजुट बनाऊँ भनेर लागिरहेको छौँ।
अब लिड हामीले गर्ने हो, कर्णाली हामीले लिड गर्ने हो,
नत्र हामी पनि संयोजक बन्न सक्थ्यौँ, हामी पनि क्षमता नभएको मान्छे हो त होइन। हामी सबैले एकजुट बनाऊँ
होइन, कर्णालीलाई बनाउनै पर्छ। कर्णालीको विकास आजको आवश्यकता हो।
हो,
कर्णालीका जेनजीहरू तात्नुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ,
हो,
जानुपर्छ,
भ्रष्टाचारलाई कारवाही हुनैपर्छ।
हुनैपर्छ, जसरी पनि
हुनैपर्छ, जसरी पनि
गर्छु
हुनैपर्छ।
हुनुपर्छ, हुनुपर्छ।
गर्छ।
हुनुपर्छ होइन, अब गर्छौँ कर्णालीको जेन्जीले।
हामीले ल्याउने हाम्रो त्यो अभियानमा जान्छौँ। अब हामी चाहिँ, हामी जेएनजी प्रत्येक पालिकामा जिल्लामा जान्छौँ।
अब एउटा होइन,
अब प्रत्येक
यो हामीले बनाएको सरकारले जेनजी मात्रै खनिँदैछ। यहाँ 6 महिनाका अवसरवादीहरूले, जो मैले अहिले भन्छु, डाइरेक्ट सुदन गुरुङलाई भन्छु, सबैभन्दा उहाँको हातमा देश गयो। यो देश चाहिँ माथिको सरकारले चाहिँ सुदन गुरुङका असली जेनजीको माग नसुनेर उहरूले चाहिँ को को राख्छन् थाहा छैन।
सुदन गुरुङको नभन्नुहोस् कि, हामी नेपालको कुरा सुन्ने भयो क्या अहिलेको सरकार।
अनि हामी नेपालबाट चलिरहेछ सबै त्यो उनीहरूको डिजाइन ग्रेन डिजाइनमा चलिरहेछ।
सुदन गुरुङ पोलिटिक्स गर्छ भने
अनि चाहिँ असली जेनजीहरू सबै सडकमा छन्। असली जेनजीको प्रति चाहिँ सुशीला कार्कीको पार्लियामेन्टले चाहिँ यो जेनजीलाई चाहिँ घेराबन्दी गर्दैछ, बोल्न दिँदैन। पहिलाको सरकारभन्दा अहिलेको सरकार तानाशाही छ, जो कि जेनजीले बनाएको सरकार तानाशाही छ, जो कि जेनजीको माग मुद्दा अहिले हराइसक्यो। बिचरा घाइतेहरू, गरिबहरूका छोराहरू मरेका छन्, गरिबहरूका छोराहरू मरेका छन्। यो देशमा कर्णालीले धेरै पटक योगदान दिइसकेका छ। 62-63मा पनि यो देशमा चाहिँ सबैभन्दा बेसी मर्ने नै कर्णालीकै जनता हो।
अनि अहिलेसम्मका जुनसुकै आन्दोलनमा पनि सबैभन्दा बढी भूमिका कर्णालीका मान्छेको छ के।
अहिलेसम्म कर्णालीले अब कर्णालीले यो बेला कस्तो अवसर दिनेछ भन्दा कर्णालीले अब सडक आन्दोलन गर्नेछ।
अनि हो, हो,
काहीँ पनि गए, काहीँ पनि निकाय छैन, कसैले कसैको माग सुन्दैन। यो सरकार तानाशाही प्रविधिमा छ। अब के गर्छ कर्णालीले?
कर्णाले जहिले
सातै प्रदेशको चाहिँ एउटा मोमेन्ट ल्याएर कर्णालीले सातै पहिचान, कर्णालीको सातै प्रदेशको चाहिँ एउटा नेतृत्व गरेर चाहिँ कर्णालीले पहिचान दिनेछ।
कर्णाले दिशा देखाउँछ अब कर्णालीले
कर्णालीको जेनजी, असली जेनजीहरू सडकमै छ, कर्णालीबाट आउनेछन्।
अब कर्णालीका असली जेनजीहरू सडकमै छन्,
सडकमा
सडकमै छौँ।
छौँ।
सडक आन्दोलन फेरि गर्ने,
हो।
यदि यो सरकारले
अहिले देशमा सडक आन्दोलन गरिरहने कि देशमा विकास पनि गर्ने, रोजगारी पनि दिने।
सुन्नुहोस्,
यस्तो विकास गर्नलाई अहिलेको सरकार असली जेनजीको पछि छैन नि।
माग बुझ्दै
एकजना एनजिओ आइएनजिओ चलाउने व्यक्तिको अन्डरमा छ भने यो सरकारले कसरी विकास गर्छ, हामी कसरी अपेक्षा गरौँ? हिजो त हामीले सुशीला आमालाई समर्थन गरेर ल हामीले उहाँलाई प्रधानमन्त्री त जेनजीले स्वीकारेकै हो नि त।
होइन, तपाईँ पनि त घाइते हुनुभयो नि त, होइन?
हो हो छ।
तपाईँको पीडा छ,
मेरो म चाहिँ घाइते भएँ, तर एउटा छोरा मरिरहँदा एउटा आमा पनि मरिरहेको छ, उहाँहरूको कति
अनि
तपाईँलाई पनि गोली लागेको हो
हजुर
त्यो पीडा।
पीडा। म यो देश छोड्न बाध्य भएको एउटा युवा थिएँ। म वितृष्णा भएर यो देश छोडेर अब मेरो मास्टरको लागि अर्कै देश जाने मेरो प्लान थियो। तर त्यो दिन युवा जुन जेनजीको कुरा आउँदै गर्दाखेरि जेनजी सडकमा छ, जेनजीलाई मैले सहयोग गर्नुपर्छ भनेर म जाँदै गर्दाखेरि नेपाल सरकारले जुन ताकी ताकी गोली हानेर आज हामीलाई अपाङ्ग बनाएको छ।
हो,
यसको जिम्मा नेपाल सरकार अहिले बानेश्वर चोकमा हजुर
तपाईँलाई गोली कहाँ लाग्यो? बानेश्वर चोकमा। तपाईँको अगाडि त धेरै मान्छे ढले,
ढले
त्यो पीडा त अहिले पनि छ, रोइरहेछन् कतिपय मान्छेहरू।
छ। मैले मेरो साइडमा सायद सुरुमा एकजना भाइ चप्पल जुत्ता अड्केको भाइ हुनुहुन्थ्यो, उहाँ साइडमा मेरो आँखा अगाडि नै उहाँलाई मैले मृत देखिसकेको थिएँ, उहाँको ब्लड बगिरहेको थियो। अनि मेरो मनले सोच्यो साँच्चीकै केपी ओलीसँग आफ्नो छोराछोरी भएको भए यसरी आँट गर्नुहुन्थ्यो होला सोचेर म आफ्नो बाटो यस्तो सोचेर म बाध्य रुन बाध्य भएको थिएँ।
अलि जोरले बोल।
त्यो कुरा सम्झेन उसको आमाले कस्तो पिर गर्नुहुन्छ होला अहिले। आमाप्रति एकदमै आभारी छु, तपाईँप्रति एकदम ढोक गर्न चाहन्छु मैले। तपाईँको छोरा एक दिन शहीद भए पनि तपाईँको छोराले जुन सपना देखेको थियो नि त्यो सपना पुरा हामी कर्णालीका जेनजी गर्न तयार छौँ, हामी लागि परेका छौँ। यो देशमा तपाईँको छोराले सोचे जस्तै देश बनाउन हामी फेरि शहीद हुन पनि तयार छौँ। त्यसैले आमा तपाईँ महान रह्यो हुनुहोला।
हरिजी, जस्तो कर्णाली त बनाउनु छ
कर्णाली होइन देश बनाउनु छ नि।
होइन, तपाईँहरू कर्णालीबाट एउटा अभियान सुरु गर्नुहोस्, पहिला कर्णाली बनाऊ अनि त्यसपछि देश बन्छ
हो।
कर्णालीबाट हो, कर्णाली सुरुवात कर्णालीबाट हुन्छ।
क्या।
कर्णालीको जेनजीले राष्ट्रिय एजेन्डा बिर्सिँदैन। 23 र 24 गते भएको आन्दोलन भएको गर्दै गर्दाखेरिको मोमेन्ट एजेन्डालाई बिर्सिँदैन। कर्णाली बनाउँदै देश बनाउने कर्णालीले हो। तपाईँलाई एकैछिन सुन्नुहोस्, तपाईँले तर अब यो जेनजीमा पनि एउटा तपाईँले बहस गराउनु पर्यो के, जस्तै परवेश दाहाल र हरि अधिकारीलाई टेबल टक राख्नु न, त्यतिखेर थाहा हुन्छ सक्कली जेनजी को र नक्कली जेनजी को हो भन्ने कुरा।
असली जेनजीको
अरे यार तपाईँ परवेश भाइलाई किन
त्यसै लडेको
नक्कलीको
नेता बनाइदिनुहुन्छ?
कुरा एकैछिन सुन्नुहोस्, एकैछिन सुन्नुहोस्,
त्यो परवेश भाइको हो
त्यो पर्यो
एकैछिन सुन्नुहोस्। र अर्को कुरा के सोच्नु भने र के अरे निरज ढुङ्गाना र हरि अधिकारीले एउटै टेबलमा राख्नुहोस् न। आज उनीहरूसँग एकैछिन सुन्नु, यो मैले किन बोलेको भनेपछि परवेश दाहालको फोनमा हेर्नुहोस्, हरि अधिकारीले कतिपटक फोन गरेको छ, ए हामी मिलेर जाऊँ न, पछिल्लो एमाले काङ्ग्रेस माओवादी जस्तो टुटफुट नहुँ न भनेर, किन एउटा सहमतको बाटोमा जान खोजेको। उनीहरूमा जुन घमण्ड देखियो नि, त्यो बेरोजगारीपन छ नि उनीहरूसँग, बेरोजगारीपन 1000 रुपियाँले बिक्नेपन छ नि, त्यस्तो पनले गर्दा यो देश बन्दैन। यो देश बनाउनुको लागि आफै आत्मनिर्भर भएर देशको लागि खटिएको युवाले बनाउन सक्ने हो। तानाशाही आउनै पर्छ यो देशमा बनाउनलाई, तर देश हितको लागि के। हामी आज प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली भन्छौँ, भोलि तानाशाही आएर भारत र चीनसँग द्वन्द्व गराइदियो भने के गर्ने? त्यसको विकल्प छ कि छैन त? त्यसको विकल्प त निकाल्नु पर्यो।
त्यसको विकल्प के त?
त्यसको विकल्प हामीले के सोच्नु पर्यो भनेपछि प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली भनेर चुनावको अधिकार उसलाई दिइसकेपछि, तर कुनै पनि राष्ट्रिय एजेन्डाहरू गर्दै गर्दाखेरि, जो कुनै पनि सन्धि गर्दाखेरि संसदको आधारले बहुमतबाट चाहिँ पारित गर्ने भनेर गर्दै चाहिँ रोकिन सक्यो नि त।
संसदबाट हो। कुनै कानुन बनाउँदाखेरि चाहिँ
भनेपछि प्रदेश खारेज भन्छु, प्रदेश खारेजमा चाहिँ अब मधेस आन्दोलन हामीले बिर्सिनु छैन, होइन? पूर्वमा आन्दोलन भएको त्यो बिर्सिनु छैन, धेरै कुराहरू सचेत हुँदै जानु छ, तर बिर्सिनु छैन।
जनजाति आदिवासी मुस्लिमको मधेसीको आन्दोलन
बिर्सिनु भयो।
तर यति यही मोमेन्टमा नै यो कुराहरू टुङ्गेर अब पछि चाहिँ कर्णालीको जेनजीले के चाहन्छ भनेपछि विकासको बाटो चाहन्छ, युवामा सोच खोजको
तपाईँको साथ र सपोर्ट पनि चाहिनेछ।
हो, राष्ट्रिय एकता
बाटो चाहन्छ,
यो मौकामा हजुरको सबैभन्दा साथ र सपोर्ट चाहिने।
चाहियो कर्णालीलाई चाहिँ। हो,
हिजो हजुरले चाहिँ यही टेलिभिजनबाट प्रवेश दाहालको यो हाइलाइट ल्याउनु भयो कि, तर कर्णालीका जनताहरूलाई तपाईँले पनि हेरिदिनु भएन, कर्णालीका जेनजीलाई हेरिदिनु भएन।
यस्तो छ, आज सुदन गुरुङ, आज प्रवेश दाहाल, आज मिरज ढुङ्गाना बनाउने त ऋषि धमला हो नि।
ऋषि त
ऋषि धमला
अब आज कर्णाली पनि
मलाई हुन्छ।
बनाउनेसँग बात। अब सुन्नु न, तिनीहरूले एजेन्डा बिर्सिसकेका छन्, तिनीहरूलाई सडकमा ल्याउने हामी तयार भइसकेका
बनाइदिनुहोस् अब।
हामी एजेन्डा सहित जान्छौँ।
छौँ कर्णालीका जेनजीहरू।
कर्णालीले पहिचान दिनेछ।
हो,
अब
यो टासिलामा शेर्पा भनेर मन्त्री छनौट गर्ने को हो भन्नु न?
त्यही को
हामी जेनजी त होइन,
होइन होइन,
होइन, हामी जेएनजीसँग कुनै सहकार्य छैन।
चाहे ऊ कर्णालीकै जेनजी, एकैछिन सुन्नु, त्यो कर्णालीकै जेनजी हो, ल कर्णालीकै बासिन्दा हो, एकदम कर्णालीको विकट जिल्ला हुम्लाको हो, ओके
खै कर्णाली
तासिलामा शेर्पा कर्णालीकै हो।
म मान्छु, एकैछिन सुन्नु, मान्छु।
कर्णालीकै हो मान्छौँ हामी।
त्यो बिजेटी एजेन्ट भन्छन् के भन्छन् होइन, त्यो अहिले पर छ, त्यसको भित्री रङ त हामीलाई पनि थाहा छ।
तर पक्ष सुन्नुहोस्, कर्णालीको जेनजी हो भनेपछि कर्णालीका बासिन्दामा खोइ त भिजेको,
भन्नुहोस् न, भित्री रुन्।
त्यस्तो नभन्नु।
कर्णालीका बासिन्दामा भिजेको छैन नि त। त्यसैले हामीले अहिले अस्वीकार गरेको हो। उसलाई हामी कर्णालीको जेनजीले के चाहेको छ भनेपछि मन्त्रीमण्डलमा नजाने चाहेको छ भनेपछि किन जाने त,
कर्णालीको जेनजी मन्त्री हुँदाखेरि कर्णालीको जेनजीबाट जाने कि एमबिसीबाट आउने?
हो हो त्यो
एमबिसीबाट आउने। त्यसैले कर्णाली यो सरकार, अन्तिम सरकारले एजेन्डा बिर्सिसकेको छ। कर्णाली प्रदेश अब मन्त्रीमण्डलमा जाँदैन, सडक आन्दोलन
के मन्त्री
कर्णाली
चाहिँ आँट छ बरु।
बन्नलाई कर्णालीबाट जेनजीकै जेटकै आउनुपर्ने छैन नि।
छैन।
कर्णाली वाइका पनि थिए, विकास साई जस्ता अभियन्ता हुनुहुन्थ्यो, उहाँहरूलाई
हो
सबै छन्।
हो बौद्धिक मान्छेहरू, विज्ञ
हामी साथ सपोर्ट गर्थ्यौँ नि,
श्याम हरि
मान्छेहरू छन् नि कर्णालीमा।
विज्ञ मान्छे हुनुहुन्थ्यो नि।
अधिकारी मन्त्री बन्न लायककै व्यक्ति हो।
को छैन कर्णालीमा? कर्णाली विज्ञ नभएको हो त?
सेम
छ नि, सबै मान्छे छ, सबै मान्छे छ कर्णालीमा।
हो, म यो देशमा मन्त्री बन्नेवाला छैन दाइ।
तपाईँ मन्त्री नबन्ने,
यो देशको म यो देश बनाउन मात्र लाग्छु म।
हामी मन्त्री बन्ने, संयोजक बन्ने, अर्को बन्ने, नेता बन्ने सोचमा होइन के।
यो देशमा एउटा यो देशको असल नागरिक बनेर यो देशलाई साँच्चीकै म मन्त्री त म बन्ने तयारीमै छैन दाइ।
तपाईँ मन्त्री नबन्ने,
हो
हरिजीलाई बनाउनुहोस्।
हाम्रो
बनाइदिउँ हरिजीलाई।
होइन, परिआएको खण्डमा जिम्मेवारी लिन सक्ने र यो देशलाई बोक्न सक्ने आँट छ।
हो
लगानी गरेको छु, लगानी अनुसार जिम्मेवारी वहन गर्न सक्ने यो
हो
त्यस्तो छ दाइ, मन्त्री बन्ने कुरामा अहिले नेपालको संविधान वरिपरि छौँ हामी।
देशलाई छ।
नेपालको संविधानमा 25 वर्ष
यो संविधान मान्दैनौँ हामी, वरिपरि
यो
25 वर्ष
भन्दा पनि पटकै मान्दैनौँ।
संविधान मान्ने हो होइन?
कुनै पनि नेपाली सच्चा नेपाली यो देशमा माया गर्छन् भने खुल्ला आकाश हेर्नुहोस्, साँच्चीकै यो देश कहाँ छ के छ, सबै जेनजीहरू एकजुट हौँ।
सुन्नु,
यी साँच्चीकै माथि गएका जेनजीहरूको ग्रुप जो छ, यो जेनजीहरू यो सरकारलाई चाहिँ घचघचाउन सक्दैन। यो सरकार अघिल्लो सरकारभन्दा झनै बाटो बिराएर अन्त्य पुगिसक्यो, चुकिसक्यो।
यो सरकार चुकिसकेको छ।
यो हाम्रा मुद्दाहरू हाम्रो
अब हाम्रा मुद्दाहरू हेर्दैन ऋषिजी,
हामी जेनजीहरूले यो
एकछिन
तपाईँको साथ र सपोर्ट यो बेला चाहिएको छ हामीलाई।
बेला एकता,
तपाईँको साथ सपोर्ट नहुन्जेलसम्म हाम्रा
हाम्रा
हो ऋषि हाम्रो
जति जे भिजन होस् यो देशमा आउन अहिलेसम्म दिँदा दिँदैन,
एजेन्डाहरू बाहिर ल्याइदिनु
होइन, कर्णालीको लागि, कर्णालीको जेन्जीको लागि होइन, कर्णालीको एजेन्डाको बारेमा मैले त्यहाँ गएर पनि धेरै पटक सुर्खेतमा तपाईँलाई हुम्ला जुम्लामा पुगेर होइन,
आउने पनि छैन। हजुर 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 पुग्नु भएको हुन्छ, हामीले देखिरहेको
हो ठिक छ, ठिक छ, हो
दैलेखमा पुगेर
हुन्छौँ।
देखिरहन्छौँ निरन्तर हाम्रो
मैले बहस गरेको छु, जाजरकोटमा पुगेर।
खै त यो पल्ट त
हजुरले
ऋषि
आएकै भन्नुहोस् न,
हामी कर्णालीलाई माया गर्नुहुन्छ, त्यसैले आज
ऋषि ऋषि
यहाँ सुन्नु न,
हजुरसँग हामी छौँ।
पार्टीको जो
यो पल्ट हेर्नु न, यो पल्टको मन्त्री क्याबिनेटमा हेर्नुहोस् न, ल कर्णालीलाई कतिसम्म हेपेको, अहिलेसम्म हेप्दैछ। जो कि कर्णालीले योगदान गरेको कर्णालीलाई सुदूर पनि छ, देशैभरि छ, तर अहिले चाहिएको पनि यहाँ त कर्णाली सबैभन्दा हाम्रो देशको जुन नेता पनि कर्णालीकै नाम लगेर बिक्ने, जुन नेताले अहिलेसम्म गर्नुपर्ने काम एउटा नगर्ने कर्णालीको नाम लगेर पुरै हाइलाइट कमाएर आफू चर्चामा आउने, अहिलेसम्म त्यो प्रविधि छ।
हो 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 हो
कर्णालीलाई हेर्ने मान्छे छैन। एकजना थिए ज्ञानेन्द्र साई थिए, तर हेर्ने सच्चा निष्पक्ष, ऊ पार्टीको होलान् चाहे जेसुकै होलान्, तर अहिलेसम्म कर्णालीलाई अलिकति केही हेर्ने व्यक्ति भनेको उहाँ नै हो।
हो हो
तर मैले देखेको कुरा है त, कर्णालीको हरेक बजेटमा हेर्छन् हरेक कुरा। यो चोटिको सरकारले त कर्णालीलाई त मजाले हेर्न पऱ्यो नि त, अहिलेसम्म हेरेको छैन। ल अहिले हेर्नुहोस् न, महिला तथा बालबालिका मन्त्री दिने भनेर गरे, कर्णालीले लाँदैन लाँदैन, त्यो मन्त्री लगेर के काम छ?
कर्णालीलाई आवश्यकता नै छैन के दिन्छ।
कर्णालीलाई चाहिएको मन्त्री
कर्णालीलाई
कर्णाली आवश्यकै छैन,
अहिले चाहिएको कि
मन्त्रीपद चाहिएको छैन,
कर्णाली मन्त्री आवश्यकै
स्वास्थ्य मन्त्री दिने कि
राष्ट्रिय
छैन के, हामी
शिक्षा मन्त्री
एजेन्डा चाहिएको छ।
मन्त्रीको पक्षमै छैनौँ
गइसक्यो।
साँच्चीकै यो देशले यो अहिलेको यो सर्वपक्षीय सरकारले
के कर्णाली। हो हाम्रो एजेन्डै बिर्सिसक्यो भने मन्त्री हामीले के आवश्यक? हामी मन्त्री बनाउनलाई गएको होइन नि त, हामी चुनाव बनाउनलाई गएको होइन नि त।
एजेन्डै बिर्सिसक्यो भने मन्त्रीको के आवश्यक?
हाम्रो एजेन्डा के थियो?
चुनाव त 84मा
हेर्नु न,
कर्णाली
हुन्थ्यो नै।
गरिबका छोराहरू मर्ने, यो देशमा 3-3 4-4 हजार घाइते छन्, तिनीहरूलाई हेर्दैनन्।
बनाउने कसले? कर्णाली अनि
अहिले त सत्ता अवसरवादी मात्रै छन् नेपालमा, एकजनाले चाहिँ हेरेको छैन।
कति सारा अवसरमा डुबे मान्छेहरू अवसरवादी भए हो नि।
अहिलेसम्म घाइतेहरू कहाँ छन्? बिचराहरू घाइते सेम यादै छ। आज एकजना तपाईँकैमा देख्नुभयो नि, त्यहाँ कस्तो घाइते आएको थिए, यताबाट आन्द्रा काटेर चाहिँ यताबाट दिशा फाल्ने मान्छे आएछन्, त्यहाँ पनि हेर्दैनन्।
हेर्नु
ल हेर्नुहोस् न, ल पीडा कहाँ छ कहाँ छ, राज्य हत्यारालाई पक्रिँदैन।
त्यस्ता त्यस्ता घाइतेहरू छन्, घाइतेहरूसँग कुनै सरकारलाई सम्बन्धै छैन।
ल यो राज्य जेनजीले बनाएको सरकार
त्यसैले कर्णाली
कति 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 मान्छे अहिलेसम्म
कहाँ गयो, कहाँ चुक्यो, कसले ह्यान्डलिङ गरिरहेछ, यसको कहाँ छ त गहिरो अनुसन्धान? अहिलेसम्म भएकै छैन। अब आउने हजुरले साथ गर्नुहोस्, कर्णालीले सातै प्रदेशको पहिचान दिनेछ, कर्णालीबाटै सम्भावना छ, कर्णालीले दिन्छ, देशैभरिमा
हो।
प्रत्येक आन्दोलनमा कर्णालीले नेतृत्व
वाह हुन्छ।
अब कर्णाली हो, त्यही भएर अब चाहिँ
योगदान नदिएसम्म सफल भएको छैन नि। अब कर्णालीले फेरि एकदम सुरु गर्छ,
यो देशमा अर्ग्यानिक प्रदेश भनेर हाम्रो प्रदेशलाई चिनिन्छ, कर्णाली प्रदेशलाई चिनिन्छ।
हो
अहिले हामी फेरि प्रदेश विभाजित यो प्रदेशलाई खारेज गर्ने पक्षमा हामी छैनौँ।
छैन,
पक्षमा होइन बसमा के गर्ने भन्ने कुरा।
किन भन्दाखेरि आज कर्णाली भनेर त चिनिएको छौँ नि।
बसको विषयमा हो यो। हो
चिनिएको छ,
भलै त यिनीहरूले हामीलाई मन्त्री नदिउन्, हामीलाई चाहिएको पनि छैन, तर कर्णाली प्रदेश छ भनेर त चिनेको छौँ नि।
चाहिएकै छैन। किन चाहिए? यो सरकार पार्लियामेन्ट 6 महिनासम्म गएर के अवसर आउँछ, हामीलाई के नै पाइन्छ र?
हाम्रो एजेन्डा छैन भने किन
एजेन्डै बिर्सिसक्यो।
एजेन्डा छैन भने हामी सरकारको बहसै नगरौँ
जाने?
ती बिचरा गरिबहरूका छोराहरू हेर्न पर्यो नि, गरिबहरूका छोराहरू मरेको हेर्नुहोस् न।
के, होइन? ती शहीद भएका मान्छेको कुरा गरौँ न, शहीद भएका
अब एउटा कुरा है त ऋषिजी,
ल मन्त्री
परिवारको कुरा गरौँ न,
तपाईँलाई म के भन्न
त भलै
शहीदहरू कहाँ छन्?
चाहन्छु भन्दा,
होइन
त मन्त्री पनि दिएनन्, वार्ता टोलीमा पनि
लास्ट अब एकैपल्ट है त,
होइन, वार्ता
राष्ट्रपतिको वार्ता
अझै पनि यो सरकारले असली जेनजीहरूलाई चाहिँ
टोलीमा पनि कर्णालीको एकजना कसैको नाम हालेको छैनन्।
कर्णाली छैन भन्ने बिर्सियो, राष्ट्रपतिलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई के पनि थाहा छैन, राष्ट्रपतिलाई के पनि थाहा छैन, सुशीला कार्कीलाई के थाहा छैन, कर्णाली कहाँ छ थाहा छैन, कर्णालीमा के आवश्यकता थाहा छैन।
होइन, कर्णालीमा आज छ नि समस्या छ, कर्णालीका जनताहरू पीडामा छन्, कर्णालीमा अधिकार चाहिएको छ, कर्णालीमा विकास चाहिएको छ, कर्णालीका युवाहरू नेतृत्वमा पुग्नुपर्छ, कर्णालीले देशको नेतृत्व गर्नुपर्छ। त्यो एउटा
हो हो
हो हो
राष्ट्रिय एजेन्डा हो नि त, होइन?
एकदम राष्ट्रिय एजेन्डा हो।
हो,
एकदम
हो अब
सबैभन्दा भूगोलले
कर्णालीलाई अहिलेसम्म सबैभन्दा स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त, कहाँ छ के छ थाहै छैन। यति हेर्नु त।
एकजना मान्छे सिटामल खान नपाएर मर्छ क्या गाउँमा चाहिँ, होइन?
अनि यहाँ नेताहरू त्यस्तो गर्छन् त कर्णालीलाई मात्रै नाम लेखाउँछन्, आफू बिक्नलाई छ नि।
बेचेर खाने माध्यम बनाइरहेको अहिलेसम्मका नेताहरूले के कर्णालीले हरेक मान्छेलाई दिन सक्छ के, दिने आधार छ कर्णालीमा।
अहिले पनि कर्णालीले भाषण गर्दाखेरि कर्णाली कहाँ छ के छ भन्छन्, कर्णालीलाई हेर्दैनन्। अब यस्तो गर्नुहोस्, होइन कर्णालीले मोमेन्टमा आउँछ, कर्णालीले सबै नेतृत्व गर्छ, नभएका मान्छे धेरै छन् कर्णालीमा।
कर्णालीमा के छैन भन्नुहोस् न। हो
तर कर्णालीको एउटा विडम्बना के छ भन्दा कर्णालीलाई चाहिँ पत्रकारबाट पनि तपाईँहरूबाट सबैभन्दा सम्भावना सबैभन्दा तपाईँबाट छ, सबैभन्दा मेरो अहिलेको बुझाइ चाहिँ
देखाउनु पर्यो।
हो, कर्णालीले कसैले बनाउँछ भने, कर्णालीको कसैले लिड गर्छ भने हामी ऋषि धमलालाई मान्न तयार छौँ।
अहिले हाइलाइट तपाईँले चाहिँ गरिदिन पर्ने, तपाईँ साथ दिनुहोस्
यदि कर्णालीका मुद्दा एजेन्डालाई उठाउँछ भने, राष्ट्रिय एजेन्डालाई साथ दिन्छ भने हामी ऋषि धमलालाई पनि हामी प्रधानमन्त्री बनाउन सक्छौँ कि कार्यकारी। हामी ऋषि धमला, हामी कालीकोटबाट लड्नु, हामी तपाईँले जिताउन सक्छौँ कि, तर हाम्रा मुद्दा र एजेन्डालाई तपाईँले चाहिँ आत्मसात भएर अगाडि बढ्नु पऱ्यो कि, होइन?
यो देशमा के भइदियो भन्नुहुन्छ भन्दाखेरि पत्रकारलाई मन्त्री बनाउने कुरा, अफर दिने कुराहरू भइदियो।
अनि त्यस्ता छन् नि अहिले।
यो देशमा पत्रकार कसले गर्छ पत्रकारिता?
अनि पत्रकार होस् के, अनि हो
साँच्चीकै 2046 सालदेखि यता ऋषि धमलालाई यस्तो अफर नआएको होला त? तर आजको दिनसम्म पनि, यो 82 सालसम्म पनि ऋषि धमला पत्रकारितामा किन अग्रसर हुनुहुन्छ?
अफर आउँदा पनि मन्त्री बनिदिने
साँच्चीकै यो देशलाई माया गर्ने व्यक्ति हो नि, यो देशलाई केही गर्नुपर्छ, पत्रकारिताबाट आमूल
अनि
त्यागी मान्छे हुन् नि, त्यागी
हो नि,
परिवर्तन गर्नुपर्छ भन्ने लाग्ने
मान्छे हुन् नि, उहाँ
त्यागी मान्छे हो नि
होइन?
त्यागी मान्छे हुन् नि।
त्याग्नु सक्नु परेन।
ऋषि धमला, कुनै मन्त्री बन्न नसक्ने मान्छे हो त।
त्यसैले उहाँ बिक्नु भएन, आफ्नो कामलाई प्रेम गर्नुभयो, यो देशको क्षेत्रलाई चाहिँ बुस्ट गर्न खोज्नुभयो, पर्यटन क्षेत्रलाई बुस्ट गर्न खोज्नुभयो, व्यक्तिहरूलाई साथ दिन खोज्नुभयो, क्षमतावानलाई अगाडि ल्याएर देखाइदिनु भयो जनता समक्ष।
अनि हो नि, आफ्नो पेसागत जिम्मेवारी छ, उहाँले माया छ
कर्णाली केही हाम्रो
उहाँलाई सम्मान छ, उहाँलाई सम्मान छ। तर हामीले के बुझौँ भनेपछि, तपाईँ पनि के बुझ्नु भनेपछि अब कस्ता मान्छेले चाहिँ ल्याउने भन्ने कुरामा नियतमा सच्चा, आफ्नो आफ्नो एजेन्डामा दृढ सङ्कल्प भएका मान्छे ल्याउनु पर्यो,
हो,
इमान्दार मान्छे,
इमान्दार मान्छे ल्याउनु पर्यो,
इमान्दार मान्छे ल्याउनु पर्यो एकदमै एकदमै।
देशलाई माया गर्ने मान्छे।
देशलाई माया गर्ने।
यी अहिलेको
देशलाई
त्यो
जो जो गया नि जेनजीहरू सबै अवसरवादी हुन्, कुनै
स्वार्थमा हिँड्ने मान्छेहरू चाहिँ लाग्नु भएन।
म तपाईँहरू चारैजनाले एउटा प्रश्न सोध्न चाहन्छु। एउटा सपना छ मेरो, यो देशलाई भ्रष्टाचार मुक्त गर्ने
हो,
सब
र भ्रष्टाचारीलाई जेलमा कोच्ने।
जेल
जेलमा
तपाईँले त्यसमा साथ दिनुहुन्छ?
साथ
हामी साथ छौँ।
तयार छौँ, तयार छौँ,
एकदमै हाम्रो अभियानै त्यसको लागि हो।
तपाईँ मिडिया क्षेत्रबाट साथ
तपाईँलाई चाहिँ
हाम्रो
दिनुहुन्छ भनेपछि, तपाईँ मिडिया क्षेत्रबाट साथ दिनुहुन्छ
म दिन्छु, म दिन्छु,
साथ दिनुहुन्छ हामी
भनेपछि हामी
एकदमै हामी अझै
जेनजीबाट
प्रत्येकको
प्रत्येक
हो,
घरमा गएर, त्यो दलालीको
एकदम
जिल्लाको प्रत्येक पालिका पालिकामा गएर गर्न सक्छौँ कि
घरमा गएर, भ्रष्टाचारीको घरमा गएर त्यसको सम्पत्ति छानबिन गरेर यदि स्रोत नखोलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्न सक्ने हामी छौँ,
हामी।
हामी छौँ।
हामी छौँ।
तपाईँलाई म साथ दिन्छु क्या। यो एजेन्डा सुरु गरौँ त ल।
प्रदेशबाट नै सुरु गर्छौँ।
सुरु गरौँ, भोलिबाटै सुरु गरौँ, हामी भोलिबाटै सुरु गरौँ, भोलिबाटै जाउँ।
तपाईँले साथ दिनुभयो भने आजै भोलि पर्सिबाटै अब सुरुवात हुन्छ, यहाँ अलिक पछि गर्ने समय छैन, हामी मरिसक्यौँ
समय नै छैन, नेपाल बनाउनु
समय नै छैन।
मरे।
अब हामी धेरै ढिलोमा गइसकेका छौँ, तर एकदम छिटो रिजल्ट चाहिएको छ।
छ नि।
भ्रष्टाचारीलाई हामी कोची कोची जेल हाल्न
त्यसैले
म
तयार छौँ।
तपाईँ मिडिया क्षेत्रबाट साथ दिनुहुन्छ भने
ल्याउनु तपाईँले साथ दिनुहुन्छ
साथ दिन्छौँ।
प्रत्येक वडा
एकदम
प्रत्येक काण्डै काण्ड छ हाम्रो देशमा,
अध्यक्षदेखि
हो, काण्ड काण्ड छ एकदम
लिएर हाई प्रोफाइलका कर्मचारीदेखि लिएर गाउँपालिका प्रमुखदेखि लिएर भ्रष्टाचारका फाइलहरू घरमा गएर खोल्ने, साना भएको योजनामा झन् ठुलो भ्रष्टाचार गरेका छन् नि, त्यो खोल्ने हामी कर्णालीका जेनजीहरू कर्णालीबाट सुरु गर्छौँ।
प्रत्येक प्रत्येक हो
तपाईँले मिडिया क्षेत्रबाट साथ दिनुहुन्छ नि?
र
म दिन्छु तपाईँलाई।
हो
ल
तपाईँहरू चारैजना अगाडि बढ्नुहोस्।
तपाईँको मिडिया मार्फत
हो
ऋषि धमलाले अब यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नको लागि जस्तो सुकै सहयोग गर्ने तयार छ। ल,
तयार छ। म एउटा आह्वान गर्छु, अब कर्णाली प्रदेशका वासीलाई आह्वान गर्छु, कर्णाली प्रदेशका वासीलाई आह्वान गर्छु, यदि कर्णाली प्रदेश बनेको हेर्न चाहनुहुन्छ, तपाईँकै पालामा बनेको हेर्न चाहनुहुन्छ, भ्रष्टाचार रोहित कर्णाली चाहनुहुन्छ, आइएनजिओ यानजिओ रोहित कर्णाली चाहनुहुन्छ भने अब हामी कर्णालीमा आउँदैछौँ।
तत्
यदि तपाईँहरूको स्थानीय तहमा भएको भ्रष्टाचारका फाइल तपाईँहरूसँग छन् भनेपछि हामीलाई उपलब्ध गराउनु होला, हामी एक्सन लिन्छौँ। हामी भोलि 10 बजेसम्ममा हामी एउटा हाम्रो
वेबसाइट
वेबसाइट कर्णाली प्रदेश वेबसाइट, जेनजी वेबसाइट भनेर हामी देख्दैछौँ।
वेबसाइट
यदि तपाईँहरू यो देश बनाउन चाहनुहुन्छ भनेपछि
जोडिन चाहनुहुन्छ, हामी
जोडिनु होला।
एमाले, काङ्ग्रेस, माओवादी होइन, अब हामी ती गइसके, तर देश बनाउनलाई जेनजी
राष्ट्रको साझा अभियान लिएर
असल नागरिक हुन
भएर आउनुहुन्छ भने, साझा
एजेन्डा लिएर आउनुहोस्।
चाहन्छ भने
कर्णाली एकता भएर आउनुहुन्छ भने यो हाम्रो वेबसाइटमा जोडेर हामीलाई साथ दिनु होला।
अब एउटा कुरा अब सरकारलाई के रिक्वेस्ट छ भन्दाखेरि होइन, तत्कालीन हाम्रा मुद्दा एजेन्डाहरू बिर्सिसक्यो होइन।
धन्यवाद।
अहिले त्यो मुद्दामा हामी आन्दोलनमा गइरहँदाखेरि आन्दोलन भयो, घाइते भयौँ हामी, कोहीजना मान्छे हाम्रा साथीहरू शहीद भए होइन। त्यो भइरहँदाखेरि अहिले काठमाडौँमा हामीलाई सुरक्षा छ त? हाम्रा गाउँघरमा अस्ति मेरै गाउँमा मेरै पालिकामा त हामी जेएनजी साथीहरूलाई त चक्कु लिएर खुडा लिएर काट्न आएका छन् भने त्यसको सुरक्षा कसरी गर्ने? राज्यले त्यसको विषयमा के हेरिरहेको छ होइन? अब चुनावमा मात्रै भन्छ, चुनावमा गइरहेर
त्यसमा अहिले तपाईँहरू चुनावमा नजाने,
नजाने।
नजाने हाम्रो कुनै चुनावमा कसरी जाने?
फागुन 21 निर्वाचन
कसरी जाने ल भन्नुहोस् न,
चुनाव जानलाई होइन नि त हाम्रो यो अभियान,
यही व्यवस्था रहिरहने हो भने
यही व्यवस्था यही
यही व्यवस्था रहेसम्म हुँदै हुँदैन
त्यसैले नक्कली जेनजीहरू
संसदीय व्यवस्था हो भने कसरी जाने?
हो।
र यो सक्कली जेनजीको बसमा राख्नुहोस्, तपाईँ बसमा राख्नुहोस्।
अनि बसमा राखौँ हो,
यिनीहरू किन सरकारसँग उ गर्न जाँदैछन्,
अनि हो
वार्ता गर्छ।
वार्ता गर्न जाँदैछन्?
वार्ता गर्न जाँदैछन्
मान्दैनन् भनेपछि झिकेर हाल्यो नि। केपी ओली प्रचण्डलाई हामीले झिकेर फाल्यौँ, यो देशको प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर सेनाको शरण लिँदा बनाएनौँ।
हो नि
मान्दैनन् भनेपछि यिनीहरूलाई झिकेर फाल्न सक्ने हामीले लागत राख्ने हो नि।
हो हो।
त्यसैले अब तपाईँले यी नक्कली जेनजी जुन वार्ता गर्न जाँदैछ नि, ती जेनजी र हामी जेनजी सक्कली जेनजीको बसमा राख्ने, त्यसपछि उत्तर निस्किन्छ टेबिल त गर्न तयार छौँ।
सक्कली जेनजी बसमा राख्नुहोस्, हामी त्यतिखेर टेबल टक गर्न तयार छौँ।
को हो त
Thank you so much. यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको एजेन्डा अगाडि बढोस्। कर्णालीमा एउटा अभियान सुरु गरौँ, देशभरि त्यो अभियान लागू गरौँ।
देशभरि त्यो अभियान लागू गर्नु।
Thank you so much.
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.